नमस्कार साथीहरू, आजको यो सेसनमा मैले तपाईहरुलाई विशेष गरेर यो फन्डामेन्टल पार्टहरू हेर्ने क्रममा अब कुन स्टकमा म्युचुअल फन्डहरूको होल्डिङ राम्रो छ अथवा कुन चाहिँ कम्पनीमा म्युचुअल फन्डहरूले राम्रो लगानी गरिराखेका छन् त्यो कुरा कसरी हेर्न सकिन्छ त, हैन, कसरी हेर्न सकिन्छ भन्ने कुराहरू तपाईहरुलाई यो भिडियोमा मैले तपाईहरुलाई प्रस्तुत गर्दैछु। अब यसको आधारमा तपाईले के गर्न सक्नुहुन्छ भन्दा, जस्तो तपाईलाई फन्डामेन्टल एनालाइसिस गर्न खासै आउँदैन भने पनि तपाईहरुलाई यो भिडियो सजिलो हुन सक्छ, किनकि म्युचुअल फन्ड भनेको त्यस्तो कम्पनी हो, त्यस्तो इन्स्टिट्युसनल इन्भेस्टर हो अथवा एउटा प्लेयर हो, हैन, एउटा ऊ हो, त्यसले मार्केटलाई ठुलो इम्प्याक्ट पार्न सक्छ, जसलाई हामी मार्केट मेकरको रूपमा पनि बुझ्छौँ म्युचुअल फन्डहरूलाई, हैन। किनभने उनीहरूसँग राम्रो खालको फन्ड हुन्छ, त्यो फन्डलाई युटिलाइज गरेर उनीहरूले स्टक मार्केटमा लगानी गरेर, ट्रेड गरेर, इन्भेस्ट गरेर उनीहरूले त्यसबाट रिटर्न कमाउँछन्। तिनीहरू के हुन्छन् त भन्दा इन्डिभिजुअल तपाईँ हामी भन्दा धेरै स्मार्ट हुन्छन्, हैन। उनीहरूसँग के हुन्छ त भन्दा इन्फर्मेसनको एसेसहरू पनि ठुलो हुन्छ, हैन। त्यो कारणले गर्दाखेरि उनीहरूले जुन जुन कम्पनीमा लगानी गर्दैछन् नि त्यो कम्पनीलाई हामीले पनि वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। त्यस कारणले आजको यो सेसनमा म तपाईँहरूलाई त्यो कुराहरू चाहिँ बताउँछु है। जस्तै कुन चाहिँ कम्पनीमा म्युचुअल फन्डहरूको होल्डिङ राम्रो छ अथवा कुन चाहिँ स्टक फन्डामेन्टल राम्रो रहेछ भनेर पनि तपाईँहरूले केही बुझ्न सक्नुहुन्छ, हैन। र थप त्यसलाई एनालाइसिस गर्न पनि तपाईँहरूलाई सजिलो हुनसक्छ है। अब जस्तो त्यसको लागि तपाईँ सिम्पली कहाँ जानुहोस् त भन्दा नेप्से अल्फामा जानुहोस्, हैन। नेप्से अल्फाको साइडमा जानुहोस्, मैले त्यहाँ खोलिसकेको भएर तपाईँलाई अगाडि देखाएको छु। अनि तपाईँ कहाँ जानु भन्दा म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने अप्सन छ अल्फा स्क्रिनमा है। त्यहाँ गइसके पछाडि तपाईँले म्युचुअल फन्डको पर्फर्मेन्समा गइसके पछाडि अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कतिवटा म्युचुअल फन्डहरू छन्, यसको सबै कुराहरू न्याबहरू के कति छ, हैन, सबै कुराहरू यहाँ छ। अहिले त्यो हामीलाई चाहिएन, हामी मेजर भनेको हाम्रो तपाईँले यहाँ देख्न सक्नुहुन्छ म्युचुअल फन्ड पर्फर्मेन्समा म छु। अब यहाँनिर जानु म्युचुअल फन्ड पोर्टफोलियो भनेर, म्युचुअल फन्डले आफ्नो पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्छ ल हेर्नुहोस् है, तलपट्टि देखाउँछु मैले, ल हेर्नुहोस्। यसरी चाहिँ ओभरअल सेक्टर कसरी वेटेजहरू कसरी राखेको हुन्छ भन्दा म्युचुअल फन्डको सबैभन्दा धेरै कमर्सियल ब्याङ्कमा छ 20%, हैन। अनि त्यस पछाडि 14% चाहिँ नन लाइफ रहेछ, हैन। अनि त्यस पछाडि 13% चाहिँ लाइफ रहेछ, 9% चाहिँ हाइड्रो, 8% चाहिँ डेभलपमेन्ट ब्याङ्क, 12% माइक्रो फाइनान्स, हैन। म्युचुअल फन्डले पनि फेरि म्युचुअल फन्डमा गर्छ, फाइनान्समा 1.8, अनि इन्भेस्टमेन्ट। यसरी चाहिँ म्युचुअल फन्डले आफ्नो पोर्टफोलियो चाहिँ बनाएको हुन्छ। तपाईँले पनि यसरी लङ टर्म इन्भेस्ट गर्दै हुनुहुन्छ भने म्युचुअल फन्डले जसरी हरेक सेक्टरका एउटा दुईवटा स्टकहरू चाहिँ लिएर तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ के गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। अहिले हामी त्यो बारेमा त्यति धेरै चर्चा गरेका छैनौँ। हामीले जस्ट कुन चाहिँ कम्पनीमा बढी म्युचुअल फन्डहरूको लगानी छ, कुन चाहिँ सेक्टरका, त्यो कुरा चाहिँ हेर्न खोजिरहेको छौँ है। यो टपिक्समा फर्दर अर्को भिडियोहरूमा हामी जानकारी दिउँला, त्यसको बारेमा अझ डिटेलमा भिडियो बनाउँला। यदि त्यो भिडियो चाहिन्छ भने पनि तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला। जस्तो यहाँनिर हेर्नुहुन्छ भने तपाईँले अहिले म कहाँ छु भन्दा कमर्सियल ब्याङ्किङमा छु। अब कमर्सियल ब्याङ्कमा म्युचुअल फन्डहरूको सबैभन्दा ठुलो होल्डिङ केमा छ त भन्दाखेरि तपाईँको सानिमा ब्याङ्क सबैभन्दा धेरै रहेछ। ल हेर्नुहोस्, सानिमामा सबैभन्दा यो लामो छ नि यो रो, होइन, सानिमामा सबैभन्दा धेरै रहेछ। दोस्रोमा चाहिँ एभरेस्ट ब्याङ्कमा रहेछ, अनि त्यस पछाडि बल्ल एनआइसी एसियामा छ। पहिला तपाईँको यो एनआइसी एसियाको गुड न्युज नआउँदा, ब्याड न्युज नआउँदाखेरि पहिला एनआइसी एसिया सबैभन्दा धेरै होल्डिङ थियो भने अहिले यसको चाहिँ बिस्तारै अलिकति घट्दो क्रममा देखिएको छ। सानिमामा धेरै छ, अनि एभरेस्ट ब्याङ्कमा छ, अनि त्यस पछाडि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि छ, होइन, अनि त्यस पछाडि पिसिबिएल, एमबिएल अरू अरूमा पनि रहेको छ है। म्युचुअल फन्डको कमर्सियल ब्याङ्कको हकमा हेर्नुहुन्छ भने अब तपाईँले कमर्सियल ब्याङ्कमा लङ टर्मको लागि कुनमा इन्भेस्ट गरौँ भन्ने हो भने यी स्टकहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने म्युचुअल फन्डहरूले लगानी गरेको त अभियसली उनीहरूले धेरै रिसर्चहरू गरेर त्यहाँ इन्भेस्ट गरेको हुन्छ, होइन, त्यो कुराहरू तपाईँले पन्छाउन सक्नुहुन्छ। अब यहाँबाट तपाईँले सेक्टर चुज गर्नुहोस्, जस्तै अब डेभलपमेन्ट ब्याङ्कमा कुन छ हेर्नु मन लाग्यो भने तपाईँले डेभलपमेन्ट ब्याङ्क हेर्न सक्नुहुन्छ। सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्कमा कुन छ भन्दा जिबिबिएल है, जिबिबिएल सबैभन्दा धेरै रहेछ, अनि त्यस पछाडि साइन रहेछ, अनि त्यस पछाडि मुक्तिनाथ रहेछ, अनि एलबिबिएल रहेछ, अनि केएसबिबिएल रहेछ, हैन। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जुन सेक्टरको चाहियो त्यही सेक्टरको है। अब फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्समा धेरै जसो आइसिएफसी रहेछ, अनि एमएफआइएल छ, अरूमा चाहिँ खासै धेरै होल्डिङ देखिएन। किन त भन्दाखेरि अब म्युचुअल फन्डहरूले प्रायः जसो अलिकति फन्डामेन्टल बेस स्टकहरूलाई पनि हेर्छन्, त्यस कारणले यिनीहरू अरू फाइनेन्सहरूमा फन्डामेन्टल राम्रो नभएको कारणले हुनसक्छ अरूमा देखिएन, हैन। अब त्यस्तै तपाईँले अब यहाँ आफैले पनि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा सबैभन्दा धेरै कुन छ माइक्रो फाइनेन्समा सबैभन्दा धेरै होल्डिङ भनेको सिबिबिएल छिमेक लघुवित्त, किनभने छिमेक लघुवित्त फन्डामेन्टल पनि राम्रो स्टक हो। अनि त्यस पछाडि अर्को एसकेबिबिएल साना किसान होइन, अनि त्यस पछाडि एनयुबिएल, त्यस पछाडि एनयुबिएलमा धेरै होल्डिङ रहेको देखियो। अनि त्यस पछाडि नन लाइफमा कुन छ भनेर तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ है। मैले एउटा स्याम्पलको रूपमा तपाईँलाई हेरेको छु। अब नन लाइफमा कुनको रहेछ, एसपिआइएल धेरै रहेछ, अनि त्यस पछाडि एनआइएल धेरै रहेछ, एसएलआइसिओ रहेछ, अनि प्रिन रहेछ होइन। अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब हाइड्रोमा हेरौँ कुन रहेछ। हाइड्रोमा सबैभन्दा धेरै भनेको म्युचुअल फन्डको होल्डिङ भनेको एमइएनको रहेछ होइन। अनि त्यस पछाडि अपी रहेछ, अनि त्यस पछाडि सिएचसिएल रहेछ, अनि साहसको पनि रहेछ है। यसरी तपाईँले हरेक सेक्टरका, जस्तै म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा सबैभन्दा धेरै होल्डिङ भनेको शिवमको रहेछ, अनि लगभग त्यस पछाडि सर्वोत्तम र एसडिएल अनि युएनएलको चाहिँ अलिकति बढी होल्डिङ चाहिँ देखियो। यसरी चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, जस्तै होटलमा हेर्नुहुन्छ भने होटल सेक्टरमा कुन छ, एसएचएल सबैभन्दा धेरै, अनि सिजिएच धेरै रहेछ, अनि त्यस पछाडि टिएचएल है। यसरी चाहिँ तपाईँले यो म्युचुअल फन्डहरूले होल्डिङ गरेको अथवा बाई गरेका यी कम्पनीहरू। अब फेरि तपाईँलाई लाग्न सक्छ कुनै पर्टिकुलर कम्पनीमा कति कित्ता चाहिँ छ त त्यसले बाई गरेको, कुन म्युचुअल फन्डले कति कित्ता बाई गरिराखेको छ त भन्ने कुराहरू तपाईँले के हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। त्यो कुरा पनि म तपाईँलाई यही भिडियोमा बताउँछु। भिडियो अलि लामो भए पनि महत्त्वपूर्ण छ, तपाईँले अन्तिमसम्म हेर्नुहोला है। त्यसको लागि तपाईँले अब स्टक होल्डिङ भन्ने अप्सनमा जानु होला। यहाँनिर यो न्यापको पछाडि स्टक होल्डिङ भन्ने अप्सनमा जस्तै तपाईँलाई अब कुन चाहिँ म्युचुअल फन्डको स्टक होल्डिङ हेर्न मन लाग्यो है, तपाईँले यहाँ सबै म्युचुअल फन्डहरू छन्, जस्तै 42वटामा म्युचुअल फन्डहरू छन्, 42वटै छ यहाँ है। जस्तै अहिले मैले मानौँ इक्जाम्पलको लागि C30MF अथवा सिटिजन सुपर 30 म्युचुअल फन्ड भन्ने एउटा म्युचुअल फन्ड छ, यसको हेर्दैछ। यसको भ्यू स्टकमा हेरौँ, यसले कुन कुन स्टकहरू चाहिँ अब के गरेको छ भन्दाखेरि चाहिँ होल्ड गरेको छ भन्ने कुराहरूलाई हेर्नुहोस्। अब यो कहिलेसम्मको, मैले अहिले भिडियो बनाउँदासम्म माघको 80-81 माघसम्मको है, माघसम्म यसले एलएसएल सबैभन्दा एलएसएल यति किताब रहेछ, 1 10 100 1000 10,000 यति किताब रहेछ होइन, 60,000 किताब। ग्लोबल आइएमई ब्याङ्क भनेको कति रहेछ, 53,326 किता रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क 33,000 किता रहेछ। यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ यसले कति किता होल्डिङ गरेको छ, सबै छ यहाँ है। सिबिबिएल कति किता छ, एसएचएल कति किता छ, एचआरएल कति छ, शिवम कति छ होइन, यहाँ कति छ, यी सबै किताहरू तपाईँले यहाँ के हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब तपाईँलाई कुनै स्टकमा ट्रेड गर्न मन लाग्यो भने म्युचुअल फन्डसँग कति होल्डिङ छ भनेर हेर्नु पऱ्यो भने पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, किनभने म्युचुअल फन्डहरूले सबै कुराहरू यहाँ चाहिँ राखिदिएको हुन्छ है। यसरी हेर्न सक्नुहुन्छ। अब जस्तै अर्को ल मानौ तपाईँको एलयुके भन्ने रहेछ, ल है एलयुकेलाई हेरौँ है त। अब एलयुकेमा कुन कुनमा सबैभन्दा धेरै होल्डिङ छ भनेर हेर्नु पऱ्यो भने एनआइएमबीको प्रमोटर सेयरमा चाहिँ यति किता रहेछ होइन, लगभग तपाईँको 79,260 किता रहेछ। एडिबिएलको 36,797 रहेछ होइन। अनि त्यस पछाडि यो सिजेडबिएल कमर्सियल ब्याङ्कमा अलिक धेरै रहेछ। अनि त्यस पछाडि अरू अरू सेक्टरको स्टकहरूमा पनि छ है होइन। तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ कुनमा धेरै छ अथवा के छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यो आधारमा तपाईँले कुनै स्टकमा ट्रेड गर्दाखेरि म्युचुअल फन्डहरूको होल्डिङ कति छ भनेर पनि तपाईँले हेर्न सक्नुभयो होइन, त्यो कुरा पनि एउटा हेर्न सक्नुभयो। र अर्को चाहिँ तपाईँले मिड टर्म लङ टर्मको लागि इन्भेस्ट गर्नुभएको छ भने अब म्युचुअल फन्डले लगानी गरेका कम्पनीहरूमा पनि तपाईँले लगभग ती कम्पनीहरूलाई पनि राम्रै रेन्जमा राख्न, ऱ्याङ्किङमा राख्न सकिन्छ। त्यस्ता कम्पनीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले गएर जुनसुकै म्युचुअल फन्डहरू पनि कति कति होल्डिङमा छ, के छ भन्ने कुराहरू तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? फेरि यस्तै अन्य डेप्थ जानकारीहरूको लागि तपाईँहरूले हामीलाई लाइक गर्नुहोला भिडियोलाई। केही कमेन्ट छ अथवा अर्को पार्ट भिडियो चाहनुहुन्छ भने I want next part लेख्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।